राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्षमा बोल्नेहरूलाई जेल हुने भएको छ। ओली सरकारले कसैले पनि नछोड्ने चेतावनी समेत दिएको छ। आउनुहोस् यस विषयमा आजको श्रृङ्खलामा चर्चा गरौँ। दर्शकबिन, पछिल्लो समय रबि लामिछानेको सहकारीको मुद्दा सेलाएसँगै अहिले गुमनाम भएका रबि लामिछाने भने सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने जो व्यक्ति रबि लामिछानेको पक्षमा बोल्छ त्यसलाई अब सजाय हुन्छ भन्ने समेतको चेतावनी समेत दिएका छन्। रबि लामिछानेको सहकारी ठग्ने हो, रबि लामिछाने सहकारी ठगेकै हो भनेर एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहँदा यता रबि लामिछानेका पक्षहरू र सहकारी पीडितहरूले रबि लामिछाने सहकारी होइन, रबिलाई पक्राउ गर्दैमा थुनामा हाल्दैमा हाम्रो बचत गरेको पैसा फिर्ता आउँदैन भनिसकेका छन्। तर भने सरकारले मान्दै मानेका छैनन्। अब जो पनि रबि लामिछानेको पक्षमा बोल्छ, रबि निर्दोष हो भन्छ, त्यसलाई हामी कारवाही गर्छौँ, जेल समेत हाल्छौँ भन्ने चेतावनी यता ओली सरकारले गरिरहेका छन्। यति बेला ओली सरकारले आफ्नो अध्यादेश 6वटा नै पास गर्छु भन्ने यता लागि परिरहेका बेला सर्वोच्च अदालतले भने ओली सरकारलाई अध्यादेश जग्गा सम्बन्धी नगर्नु र जग्गा सम्बन्धी अध्यादेश पास नगर्नु भनेर सर्वोच्चले आदेश दिइरहेका बेला यता ओली सरकार भने हामी जसरी पनि जग्गा सम्बन्धी पनि अध्यादेश पार गर्छौँ भनेर अदालतको अपहेलना गरेको मुद्दा पनि ओली सरकारमाथि लागिरहेको छ। अब भोलि फागुन 21 गते प्रतिनिधि सभा बैठकमा अध्यादेश पास गर्छौँ भन्ने तर्फ लागिरहेका बेला यता जनमत पार्टी भने यता सरकारमा अध्यादेश जग्गा सम्बन्धी पास नगर्नु भनेर असहमति जनाइरहेका बेला अहिले भने अध्यादेश पास नहुने भएको छ। अन्य 5 अध्यादेश पास हुने र जग्गा सम्बन्धीको अध्यादेश पास नहुने भएको छ। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।